गुड मर्निङ सबैजनालाई। अहिले भने म घर जाँदैछु भोट लाउनको लागि। आज 18 तारिक हो। अब गाडी पर पाइन्छ कि पाइँदैन, गाडी चाहिँ छैन अरे भनेको यहाँनिर खबर आइसकिसकेको छ। अब पर गएर हुन्छ। अब यो 5 वर्षको चुनाव, यो 2024को चुनावमा चाहिँ अप्रेल 19 तारिक चाहिँ अब मतदाताहरूले भोट लाउनु पर्ने अरे। त्यसै कारणले अब यो 2024को 19 अप्रेलमा अब हामीहरू भोट लाउन गइरहेको छौँ। तर अब गाडीको कति प्रब्लमहरू हुनु सक्ला, अब किनभने चारपट्टिबाट आएको हुन्छ। अहिले चाहिँ मानिसहरू एकदमै गाडी नपाउनु भएर मुस्किल पर्ला हो। सो भरे अब हेरौँ पर बजारमा के छ कसो छ। अहिले भने म हिँडेर जाँदैछु जोरथाङमा। घाम एकदमै ज्यादा मात्रामा लागेर हिँड्नु पनि निकै गाह्रो भइरहेको छ। जमिनहरू पुरा तातिरहेको छ। गरम हेभी भइरहेको छ। यो अलिकति क्यापले अगाडि अनुहार चाहिँ छलिरहेको छु, त्यसमा अलिकति शीतलता चाहिँ मिलिरहेको छ। तर पनि यो जमिन तातेर नि हेभी गरम भइरहेको छ, तातो हावा आइरहेको छ। गाडी पनि खै हिँड्दैन पनि एउटा पनि। जाँदैछु अब एकैचोटि पर जोरथाङमा भेटौँ, त्यहाँबाट भोलि 19 तारिक माथि साङ्कु स्कुलमा भेटौँ। म त्यहाँ पुगेर भोलि अलिकति भिडियो क्लिकहरू गर्नेछु साङ्कु स्कुलमा। भोट लाउँदाखेरि कतिको भिडभाड हुने रहेछ, म त्योहरू देखाउने छु। So let's go guys, see you there, bye bye. अहिले भने म यहाँनिर स्ट्यान्ड पनि आइसकिसकेको छु। गाडी छैन रहेछ हौ, हेर्नुहोस्। यहाँनिर पेसेन्जरहरू यहाँ ट्याम्मै बसिरहेछ। दुई तिनवटा गाडी मात्रै छ, सबै ट्याप्पै फुल भएछ। देन्तामबाट गाडी पनि आउँदैन अरे। अब के गर्नुपर्ने हो? सर, सर, देन्ताम लगिदिनु, देन्ताम, देन्ताम।
सानो भाइ, म जान्छु नि सोमबारे। गान्तोक आएको? त्यहाँको?
अहिले भने म यहाँनिर जोरथाङको फर्स्ट गल्लीमा छु।
माथि स्ट्यान्डमा चाहिँ अघि बिहानै आएको, अघि मैले भनेको पनि थिएँ तपाईँहरूलाई, बिहानै आएको थिएँ। यहाँनिर गाडी नपाएर चाहिँ माथि पनि गाडी नपाएर अहिले म भने म यहाँनिर फर्स्ट गल्लीमा बसिरहेको छु, बा कतै सिलगढीको गाडीहरू, गान्तोकको गाडीहरू भेट्छु कि भनेर। आज त गाडी भेटेन भने त सायद गयो होला जस्तो छैन, तर पर्खिन चाहिँ पर्खिरहेको छु। अहिले लगभग 4, 4:30 एबभ भइसकिसकेको छ। अब खै के गर्नु, गयो होला जस्तो छैन आज त। हेर्नुहोस् गाडी त रोकेको रोकेको छु नि गाडी त, तर एउटाले रोक्दैन त अन्त। सो फाइनली अहिले भने
फाइनली गाइस म घर आइपुगेँ। बोल्नु पुरा खुसी भयो भन न।
म यहाँनिर घर पनि आइपुगिसकेको छु। गाडी रोक्दा रोक्दा गरेर लास्टमा चाहिँ एउटा गाडी भेट्यो, अनि आइपुगिसकेको छु। हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। आजको भ्लगमा फेरि पनि स्वागत गर्दै, विशेष गरेर अस्ति बाँझोको साह्रो परी परी बाँझो खनेर रोपेको मकै चाहिँ आज यहाँनिर गोड्ने बेला भइसकिसकेको रहेछ। अब चाहिँ म त्यो मकैलाई गोड्न गइरहेको छु। अब के गर्नु, गाउँ बस्तीमा बसेपछि त काम त गर्नै पर्यो, सुति बस्नु मिलेन होला। अनि त्यहाँदेखि अब यो मकैलाई चाहिँ जति छिटो गोड्यो त्यति राम्रो पनि अब फैलिएर आउँछ, अनि त्यहाँदेखि अलिकति सुध्रेर पनि आउँछ, राम्रो हुन्छ मकैलाई। सो अस्ति हामीहरू मसँगै रोपेको मकैहरू चाहिँ त्यो गोड्ने बेला भएको रहेन रहेछ, मेरो चाहिँ भइसकिसकेको रहेछ। मैले त्यहाँनिर मकैबारीमा चाहिँ आज एकदमै ज्यादा मात्रामा झारहरू पलाएर चाहिँ आमा मकै पुरिसक्नु आँटेको रहेछ। पहिला अघि मैले झारहरू त उकालिसकेको छु, त्यहाँबाट मकै पनि छाटिसकेको छु। मकै साह्रो बाक्लो हुँदाखेरि पनि फेरि भोलि पर्सि सप्रिँदैन नि त, त्यसै कारणले गर्दा चाहिँ अहिले झार पनि उकालिसकेको छु, मकै पनि छाटिसकेको छु। अनि त्यहाँदेखि अब चाहिँ भने म यहाँनिर अब काँटा लिएर मकैबारीभित्र मकै गोड्न गइरहेको छु। सो त्योभन्दा अगाडि म तपाईँहरूलाई मैले यहाँनिर पहिला बाँझो खनेर रोपेको यहाँ सब्जीहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु, के के रोपेको रहेछु हेरौँ है त। सो यो सब्जीको नाम चाहिँ पालक हो। यहाँनिर मैले हेर्नुहोस् पालक रोपेको यहाँनिर मजाले आएछ योपालि। अनि त्यहाँदेखि यहाँ तल्लोपट्टि चाहिँ यो चाहिँ धनियाँ रोपेको छु, यहाँनिर हेर्नुहोस् तपाईँले देख्न सक्नुहुनेछ। अनि त्यहाँदेखि यो यतापट्टि चाहिँ यो चाहिँ मैले उयसको बिजन छरेको थिएँ प्याजको। अनि त्यहाँदेखि यता तल्लोपट्टि चाहिँ के रोपेको थिएँ भन्दाखेरि चाहिँ नि यो चाहिँ काँक्रा हो। यहाँनिर काँक्राको थाङ्रा पनि लगाइसकिसकेको छु, यहाँ हेर्नुहोस्। यो चाहिँ सायद भेन्डी होला। यो यतापट्टिको चाहिँ बैगुन हो। तर यहाँ हेर्नुहोस् झारले पुरिसक्नु आँटेको छ। यो चाहिँ अब मजाले उखालेर चटकचिटिक बनाउनुपर्छ, अन्त त्यहाँदेखि चाहिँ मजाले आउँछ। मैले चाहिँ यहाँनिर टोटल गरेर यहाँनिर भेन्डी, पालक, धनियाँ, बैगुन अनि त्यहाँदेखि यहाँनिर प्याजहरू पनि रोपेको थिएँ। सो अहिले यतिको निकै प्रोग्रेस भइहालिहालेछ। यो चाहिँ रुख टमाटर हो, अहिले मजाले बढ्दैछ। यो चाहिँ मेरो मकैबारी हो। यो अगाडिको थङ्ग्रा चाहिँ मैले काँक्राको लागि लगाएको हो। यहाँनिर चाहिँ सिमी रोपेको छु। यो भित्ता लाइन एक लाइन चाहिँ मजाले पल्लोपट्टिदेखि यहाँ वल्लोपट्टिसम्म यो चाहिँ बर्खे सिमी भन्छ। अहिले त अब यसो हेर्दाखेरि त बोटको प्रोग्रेस त राम्रै छ, तर अब केही भन्नु सक्दैन, भोलि पर्सि पिल्सेर जानु पनि सक्छ हो। तर यहाँ हेर्नुहोस् प्रोग्रेस चाहिँ राम्रो छ। मैले यहाँनिर थाङ्रा पनि मजाले लगाइसकिसकेको छु। अब चाहिँ यो मकै चाहिँ म गोड्न गइरहेको छु। यहाँ हेर्नुहोस् अब पन्जा लाउन तयारी हुन आँटिरहेको छु। अब पन्जा त लाउनै पर्यो। यहाँनिर गम्बुट पनि लगाइसकेको छु। अरे यहाँ हेर्नुहोस् गम्बुट पनि लगाइसकेको छु। अब यहाँनिर बारीतिर कामहरू गर्दाखेरि चाहिँ पन्जा गम्बुटहरू त लगाउनै पर्यो, किनभने अब यहाँनिर यो चाहिँ एकदम सेफ्टीको लागि हो। त्यसै कारणले तपाईँहरूलाई पनि एउटा जानकारी दिँदै अब कामहरू गर्दाखेरि चाहिँ पन्जा गम्बुटहरू लगाएर काम गर्नुहोस्। कोही बेला साँपहरू बसेको हुनसक्छ, त्यति बेला अलिकति सेफ्टी हुनसक्छ। त्यसैले चाहिँ म तपाईँहरूलाई त्यो चाहिँ अलिकति सल्लाह सुझाव दिएको। So let's start guys. So यहाँ हेर्नुहोस्, मेरो काँटा पनि आइसकिसकेको छ। अब चाहिँ भने म यहाँनिर काम गर्न गइरहेको छु, मकै गोड्न गइरहेको छु। Let's go guys, let's start. So यहाँ हेर्नुहोस्, मैले चाहिँ अहिले यतिसम्म मकै गोडेको छु। गोड्नु एकदम गाह्रो पर्छ नि त। मजाले झारहरू यसरी निकालेन, अलिक मजाले सुताएन भने चाहिँ भोलि पर्सि यो मकै राम्रोसँगले काम लाग्दैन नि त। अनि त्यहाँदेखि झार पनि झ्याप्पै फेरि पुरिहाल्छ भोलि पर्सि हो। अन्त त्यहाँदेखि केही मकै बढ्नै पाउँदैन हो। त्यसै कारणले यहाँ हेर्नुहोस्, अहिले चाहिँ यतिसम्म मैले गोडिसकेको छु। सो तपाईँहरूलाई मैले यो मकै गोडेको चाहिँ कस्तो लाग्यो, मैले यो सही गोडेछु कि गोडेन छु, तपाईँहरूले चाहिँ यसमा अलिकति कमेन्ट गरिदिनुहोस् होला। सो फाइनली अहिले भने यहाँनिर मकै पनि गोडिसकेको छु। आम्मामा, पसिना त आएन, बेसी घोप्टेर होला, टाउको पनि दुख्यो, ढाड पनि हेभी दुख्यो। लगभग 2-2.5 घन्टा जस्तो लाग्यो होला मलाई यति एक कला मकै गोड्नु। एकदम मेहनत पनि छ नि त। अब मकै गोड्दाखेरि चाहिँ अब एकदम गाह्रो छ, अब पुरा झारहरू अब चिल्याउनु पर्यो हो। अनि त्यहाँदेखि एकदम मेहनतले काम गरेन भने भोलि पर्सि मकै नै सप्रिँदैन हो। सो अब भने म तपाईँहरूलाई यहाँनिर मकै गोडेको देखाउन गइरहेको छु। कतिको राम्रो गोडेछु कि बा कस्तो गोडेछु, अब केटा मान्छेले गोडेको त हो, कस्तो भएछ कि कस्तो भएछ, बा राम्रो गोडे कि बा नराम्रो गोडे कि, जानकारी दिनुहोस् होला। सो मेरो भ्लगलाई हेर्दै गर्नुहोला। आज यति काम गरेको अब के कसो भयो, यसो कमेन्टहरू पनि गरिदिँदै गर्नुहोस् होला, अलिकति मोटिभेट पाउनेछु। सो अब भने आजको भ्लग चाहिँ यति नै हुनेछ मेरो। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला, लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् होला, ताकि अझै म मोटिभेट भएर तपाईँहरूको सामु राम्रो राम्रो भिडियो, अझै दामी दामी खालको भिडियो लिएर आउनेछु। सो लाइक कमेन्ट सब्सक्राइब सेयरहरू चाहिँ गरिदिँदै गर्नुहोस् होला, म भिडियो बनाउन चाहिँ छोड्ने छुइनँ। So bye bye guys, see you in the next video. Bye bye guys.
Suman के छ?
अहिले भने यहाँनिर भोट लगाउनुको लागि यहाँनिर सैनिक स्कुलमा आइपुगिसकेको छु मैले। यहाँनिर जनताहरू यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ।
24को चाहिँ बाँकी छ।
यो त्यसको भक्ति मलाई टप लाग्ने, आगो आउँछ, एकैछिनमा आउँछ।
आगो आउँछ।
आगो आगो आगो।
यहाँनिर जनताहरू अलिकति तपाईँहरूले यहाँनिर देखाउँदै यहाँनिर एकदम अहिले भने हामी यहाँनिर लाइनमा छौँ।
आमामामा।
यो लाइन चाहिँ निकै परसम्म छ, बसिरहेको छौँ बस्न चाहिँ। अब 1-2 घन्टामा त पुगिन्छ नै होला भन्ने यहाँनिर जनताहरू म तपाईँहरूलाई
खिच्ने नि अलिक बाहिर जाउँ न बरु।
मेरो यहाँनिर लाइन उचुडिन्छ।
अलिक बाहिर जाउँ न अनि।
भोट पनि यहाँनिर लगाइसकेको छु। आएको चाहिँ यहाँनिर 12 बजी हो, अहिले टक्कै 3:55 भइसकिसकेको छ। भोक पनि लागिसकेको छ। बल्ल तल्लले आज सिस्टमै ढिलो हो कि खै के हो के हो, आज पुरा ढिलो भयो। अझै यहाँ माथि हेर्नुहोस्, लाइन अझै बेसी लागिरहेछ, अझै सकेको छैन लाइन। सो अब 5 वर्षको रिजल्ट आज लगाइसकेको छ। यो भिडियोमा बताउन चाहन्छु एउटा कुरा चाहिँ, अब मेरो यो भोट लाउनु आएको जर्नी चाहिँ आज खतम भएको छ। सो अब फेरि पनि म यो साङ्कु स्कुलको भ्लग चाहिँ म चाँडै नै लिएर आउनेछु। पहिला अब यो साङ्कु स्कुल पढेको हो नि त। आज अब यहाँनिर त्यो बोर्ड लगाउँदै गरेको बेलामा चाहिँ अब त्यहाँ भ्लगहरू बनाउनु भएन। म साङ्कु स्कुलको भ्लग चाहिँ म चाँडै लिएर आउनेछु। अन्त अब मेरो भ्लगलाई हेर्दै गर्नुहोस् होला गाइस। म फेरि पनि अर्को भ्लग लिएर यहाँहरूमा चाँडै नै उपस्थित हुनेछु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइबहरू पनि गरिदिनुहोस् होला, लाइक, कमेन्ट, सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि म अझै मोटिभेट भएर अझै राम्रो राम्रो भिडियो, दामी दामी खालको भिडियोहरू यहाँहरूमा ल्याउनेछु। सो अब अर्को भिडियोमा भेटौँ होला। Bye bye guys.